नेपालकै ठुलो रियालिटी सो नेपाल आइडियलका विजेता रबि ओडकी आमाको निधन भएको छ। गत शुक्रबार मात्रै नेपाल आइडियल जित्न सफल भएका रबि ओडलाई मातृशोक परेको छ। आज बिहान करिब 7 बजेतिर पानी तान्ने मोटरमा करेन्ट लागेर उनको निधन भएको। रबि ओडकी उनी सौतेनी आमा हुन्। उनको नाम कृष्णा हो र उनी अहिले 45 वर्षकी थिइन्। रबि ओडकी आफूलाई जन्म दिने आमा भने सानैमा मरेकी थिइन्। करेन्ट लागे लगत्तै उपचारका लागि सेती अञ्चल अस्पतालमा लगे तापनि डाक्टरको भनाइअनुसार उनको घटनास्थलमै निधन भएको बताइएको छ। रबि ओडका 3 भाइ र 2 बहिनी रहेका छन्। रबि ओड साथै 2 भाइ र 3 बहिनीलाई हुर्काउने काम भने कृष्णाले नै गरेकी थिइन्। रबि ओड यति बेला गृह जिल्ला नै थिए। गृह जिल्ला भएकै बेला उनको घरमा यस्तो घटना घटेको बताइएको छ। पारिवारिक आर्थिक स्रोत कमजोर भएकै घर रबि ओडको थियो। नेपाल आइडियलका 4 जना प्रतिस्पर्धी मध्ये र नेपाल आइडियलका प्रतिस्पर्धी 4 जना मध्ये यो खुसियाली पनि रबि ओडकै हातमा परेको थियो। तर नेपाल आइडियल जित्नुको खुसीसँगै रबि ओडलाई ठुलो शोक पनि परेको छ। हुन त उनकी आमाको यो छोराको जित हेर्ने धोको धेरै नै थियो होला, तर लामो समय हेर्न पाइनन्। रबि ओडका परिवारलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी भगवानसँग कामना गर्दछौँ। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।